सभानायकज्यू, म हर्कबहादुर शाही, अछाम जिल्ला मेरो स्थायी ठेगाना। म त्रिभुवन विश्वविद्यालयमा 2 दशकभन्दा बढी प्राध्यापन क्षेत्रमा काम गरिरहेको छु र सुरुमा म विश्वविद्यालय प्रवेश सुर्खेत क्याम्पस शिक्षाबाट गरेको र हालमा त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र केन्द्रीय विभागमा सहप्राध्यापकको रूपमा चाहिँ नेपाली शिक्षा विषयको पठन पाठन गरिरहेको छु। मेरो अनुसन्धानको क्षेत्र चाहिँ भाषा हो। मैले सुदूरपश्चिमको अछाम जिल्लामा बोलिने भाषाको व्याकरणिक अध्ययनमा मैले विद्यावारिधि सम्पन्न गरेको छु र हालमा त्यही भाषासँग सम्बन्धित 2 दर्जनभन्दा बढी शोधलेखहरू मैले नेप्जोल लगायत प्रकाशन गरेको छु र भाषा शिक्षणसँग सम्बद्ध पनि छन् ती लेखहरू। र सर्वप्रथम यो एकाडेमीलाई म आभार व्यक्त गर्दछु र त्यो सुदूरपश्चिमको बाट पनि भाषामा सामान्य काम गरेकालाई यस्तो सम्मान गर्ने अवसर, सम्मानित गर्ने जुन प्रयास गर्नुभयो, यसको लागि म आभार प्रकट गर्दछु। र मैले त खासै केही भन्न चाहेन, तर योभन्दा अगाडि पूर्ववक्ता हुनुहुन्छ साधना पन्त म्याडम हुनुहुन्छ, उहाँले भने जस्तै नेपाली भाषा संसारमै पठन पाठन हुन्छ। वास्तवमा नेपाल, चीन, भारत मात्र होइन, यो सायद अरू देशहरूमा पनि यसको पठन पाठन हुन्छ होला। र यो काम कठिन छ भनेर हाम्रो एकाडेमीको कुलपतिज्यूले पनि भन्नुभयो। त यसलाई नेपाल सरकारले नै यस्ता खालको सम्मेलन आयोजना गरोस् भन्ने कामना गर्दै मेरो परिचय यहीँ समाप्त गर्छु। धन्यवाद। साथै मैले यो ग्रन्थमा मध्यपश्चिम विश्वविद्यालयमा नेपाली विषयको पठन पाठन सम्बन्धी त्यहाँको अवस्था, कति क्रेडिट our, कति कुन तहमा कस्तो पढाइ हुन्छ भनेर त्यसको एउटा तथ्याङ्क चाहिँ यहाँ सङ्कलन गरेर एउटा लेख जस्तो प्रस्तुत गरेको छु। त्यसबारेमा म थप कुराहरू अरू दिनहरूमा पनि राख्ने प्रण गर्दै बिदा हुन्छु। धन्यवाद।